नमस्कार सेवन्ने, हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज मैले हजुरहरूलाई मसरुमको सब्जी बनाएर देखाउन गइरहेको छु। यसको लागि मैले लिएको छु मसरुम हाफ केजी है। यो चाहिँ कन्या च्याउ भन्छ। अनि यसको लागि मलाई चाहिने हुन्छ ठुलो प्याज। मैले एउटा प्याजलाई लामो लामो स्लाइस गरेर काटेको छु। दुईवटा मिडियम साइजको टमाटर छ है, यसलाई मसिनो चप गरेर लिएको छु। यहाँ छ अदुवा र लसुनको पेस्ट हो, यो कुच्याएर लिएको छु मैले। यहाँनिर मैले जिरा धनियाँ है, जिरा धनियाँको धुलो, अलिकति टिम्बुर लगाउने छु म यहाँबाट है। नुन स्वाद अनुसारले, यो खोर्सानीको धुलो, यो हर्दी है। अनि मैले यहाँ अलिकति पाँचफोरन पड्काउनु लागि लिएको छु। हजुरहरूलाई अब म बनाएर देखाउन गइरहेको छु। मलाई चाहिँ मसरुम अलिकति यसरी भुटेको मनपर्छ। यसरी चाहिँ यसो गर्दा के हुन्छ भने मसरुममा ज्यादा मात्रामा पानी हुन्छ है, अनि पानी चाहिँ अलिकति सुक्छ। यसरी चाहिँ पानी चाहिँ यसरी निस्किन्छ नि त हो। अनि हामीले पहिला अलिकति यसलाई एकछिन भुटेको छ भने चाहिँ यो पानी सबै सुक्छ र हामीलाई मसरुम बनाउँदा चाहिँ मिठो हुन्छ, मसला एकदमै राम्रोसँग लाग्न सक्छ। अब म यसमा अलिकति नुन पनि लगाएर म यसलाई फेरि चलाउनेछु। यसरी बनाएको मसरुम है हजुरहरूले पनि ट्राई गर्नु होला, एकदमै राम्रो हुन्छ। अब है पानी पनि सुकिसकेको छ।
अब है मसरुमको पानी पनि मजाले सुकिसकेको छ। अब मैले यसलाई निकालेर साइड गर्दैछु। अब मैले है कराई बसाएँ, ठुलो चम्चाको एक चम्चा मैले तेल लगाएँ। अनि मैले यसमा पाँचफोरन फुलाउँदैछु। पाँचफोरन राम्रोसँगले फुलिसकेपछि हामीले यसमा है प्याज लगाउनु पर्ने हुन्छ। अब मैले प्याज लगाइदिएँ। प्याजलाई पनि हामीले एकदमै राम्रोसँगले भुट्न पर्ने हुन्छ। अब मैले हर्दी अनि रङ खोर्सानीको धुलो लगाउँदैछु। अब हामीले फेरि एकपल्ट एकदमै राम्रोसँगले चलाएर पकाउनु पर्ने हुन्छ। अब म यसमा नुन एड गर्दैछु। नुन मैले कम्ती नै लगाएको छु, किनकि अघि मैले मसरुममा नुन लगाएर भुटेको छु। अब हामीले फेरि एकदमै राम्रोसँगले चलाएर है अब यसमा मैले टमाटर एड गर्नुपर्ने हुन्छ। अब मैले टमाटर एड गर्दैछु। टमाटरलाई हामीले एकदमै राम्रोसँगले पकाउनुपर्छ है। टमाटरको यो पानी हामीले सुक्ने गरेर पकाउनुपर्छ। हामीले छोप्दै पकाउनुपर्छ टमाटर लगाएपछि। हामीले है यसरी नै मजालेसँगले पकाउनु पर्ने हुन्छ। मैले अघि बत्ती गएको कारणले गर्दा हजुरहरूलाई है अदुवा लसुनको पेस्ट लगाएर चलाएको देखाउन सकिनँ, यसको लागि क्षमा चाहन्छु। अब मैले यसमा है जिरा धनियाँको धुलो पनि लगाइदिएँ। यसलाई पनि हामीले एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ। अनि राम्रोसँगले है हाम्रो मसला भुटिसकेको छ। अब मैले यसमा अलिकति टिमुरको धुलो पनि राखेँ। टिमुरको धुलो लगाएर हामीले एकछिन चलाइसकेपछि है अब हामीले यसमा मसरुम लगाउनु पर्ने हुन्छ। अब मैले यसमा मसरुम एड गर्दैछु। अब हामीले है मसरुम लगाएपछि एकछिन राम्रोसँगले चलाएर पकाउनु पर्ने हुन्छ, जसमा कि है मसरुममा मसला मजासँगले लाग्न सकोस्। मैले मसरुम पकाउँदा तेल त्यति युज गरेको छुइनँ, किनकि मैले अघि पनि मसरुममा तेल लगाएर मैले भुटेको थिएँ भने अहिले मैले मसरुममा कम्ती नै तेल लगाएर पकाउँदैछु। हजुरहरूले पनि यसरी पकाउनु होला, एकदमै राम्रो हुन्छ है, मिठो हुन्छ। अब मेरो यो मसरुमको सब्जी है रेडी भइसकेको छ। एकदमै मिठो फ्लेभर आइरहेको छ है। मसरुम पकाउँदा हामीले लसुन अनि अदुवा चाहिँ अलिकति ज्यादा नै युज गर्नुपर्ने हुन्छ, किनकि मसरुमको गन्ध हुन्छ एक प्रकारको है, त्यसलाई म्यानेज गर्छ।
अब है मसरुमको सब्जी पनि रेडी भइसकेको छ मेरो, किनकि अघि नै मैले यसलाई भुटिसकेको छु है पानी सुकाउँदाखेरि, त्यही भएर अब चाहिँ मेरो पाकिसक्यो मसरुमको सब्जी, एकदमै मिठो भएको छ, राम्रो है। अब म प्लेटिङ गर्न गइरहेको छु। मैले जब है सर्भ गर्दैछु, हेर्नु न एकदमै दामी भएको छ है। हजुरहरू कस कसलाई मनपर्छ होला मसरुमको सब्जी है, कमेन्टमा बताइदिनु होला। हामीलाई चाहिँ एकदमै मनपर्छ है, घरमा हामी सबैले मन पराउँछ मसरुमको सब्जी। एकदमै तातो तातो बाफ पनि उठ्दैछ, एकदमै मिठो भएको छ साथीहरू, हेर्नुहोस् न एकदमै खुवाउँ लाग्दो है। हजुरहरूलाई आज यो मेरो है च्याउको सब्जीको रेसिपी कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला भन्ने आशा लिएको छु। भन्दै आजको यो मेरो भिडियोलाई यहीँ समाप्त गर्न चाहेँ है। धन्यवाद, बाई।